गुड मर्निङ है सम्पूर्णलाई। हामी चाहिँ अब मङ्पू जाँदैछौँ। केटाहरू कस्तो केटा हौ?
एकदम।
नरज दा। काका। ए सोरे दा त छ नि।
छेन्दुप दाइले बिस्तारै देख्छ।
मर्निङ टाइम क्या
बस्नु न भनेको।
घुम्न चाहिँ हामी चाहिँ अब यता सिलगढी जाने बाटोतर्फ हामी लागिरहेको छौँ। अलिकति यहाँ जाम छ बिहानै पख। चाहिँ ज्यादा ट्राफिक भएर यहाँनिर यस्तो भएर चाहिँ अहिले। यो आज मङ्पूमा जुन के भन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आज फाउन्डेसन डेमा यहाँनिर मङ्पूमा चाहिँ यस्तो प्रकारको भिड छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। हाम्रो मङ्पूमा जुन पार्टीको फाउन्डेसन डेमा चाहिँ यसरी जाम भइरहेछ यहाँनिर पुरा, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै माथिदेखिकै अझै 6 माइलदेखि, ए सरी माथि 3 माइलदेखिकै यसरी ट्राफिक जाम छ यहाँनिर। यो चाहिँ सिन्कोनाको बोर्ड रहेछ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ज्यादा ट्राफिक जाम भएर चाहिँ यसरी बाई फुट हिँडाइ हुँदैछ। कहाँ हो तल हामीलाई थाहा छैन, त्यो चाहिँ अलिकति टाढो नै छ जस्तो लाग्दैछ यहाँनिर। हाम्रो प्रेसिडेन्टहरू हुनुहुन्छ, हाम्रो मेन शाखाको प्रेसिडेन्टले के भनिदिनुहोस् न अन्त यसो।
हजुर, हामी अब के भन्नु हँ?
आज फाउन्डेसन डेमा जानुहुँदैछ, भनिदिनुहोस्।
आज पार्टीको स्थापना दिवसमा जाँदैछौँ।
हजुर।
पहाड शान्ति छ। फेरि मङ्पू भन्ने जग्गा एकदम मन पऱ्यो है, किनभने यहाँको बाटोघाटो है, अब हामी चाहिँ मेम्बर हो र हाम्रो पनि बाटोहरू चाहिँ यस्तो भयो भने चाहिँ राम्रो हुन्छ होला भन्ने सपनाहरू देख्दै जाँदैछु म अहिले।
हजुर। ओके, हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई।
हेलो।
यहाँ चाहिँ यस्तो क्राउड भइरहेछ, अब चाहिँ आइपुग्नु आँटेको होला सायद है।
हाम्रो छेन्डुप दादाले मिठाई किनिदिँदैछ हामीलाई।
कस्तो प्रकारको क्राउड भइरहेछ यहाँ चाहिँ। हामी चाहिँ जानु चाहिँ यहाँनिर रहेछ है। अहिले हामी एकदमै टाढा छौँ ट्राफिकले गर्दाखेरि। यहाँनिर हो यो प्रोग्राम हुने चाहिँ यहाँ रहेछ, हामी चाहिँ यहाँ छौँ अहिले। एकदम टाढा छ ट्राफिकले गर्दाखेरि, अनि क्राउड पनि पुरा भइरहेछ यहाँनिर अहिले। यहाँ हाम्रो भइरहेछ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एकदमै हिमालय होमस्टे पनि रहेछ मङ्पूमा। तपाईँहरूले चाहिँ हामी जाँदैछौँ, म र यहाँ हाम्रो काका। हामी चाहिँ 3 किलोमिटर भयो हिँडेको है का,
3 किलोमिटर भयो नि हौ।
दुई भाइ चाहिँ यहाँनिर अरू आउँदैछ। एकदमै एकदमै भिड छ आज चाहिँ यहाँनिर। हेर्नु त नि त, आम्मामा
गरम पनि हुन थाल्यो।
गरम हुन थाल्यो अब अलिक त्यहाँभन्दा अघि निकै माथिभन्दा निकै गरम छ त्यहाँनिर।
यो सिन्कोना बगान भेट्न थालेपछि त गरम हुन थालिहाल्छ नि। यो त गरममा हुन्छ नि त।
3 किलोमिटर त भएन नि त हिँडेको अन्त। आम्मामा गाडी कहाँ राखेको छ, निन्द्रा लागिरहेछ बिहान छिटो उठेर।
3 किलोमिटर भयो।
कहाँ
सिन्कोना बगान हो।
यो फुल यो एरिया चाहिँ सिन्कोना बगान रहेछ यहाँनिर। यो खालको झन्डा। अझै त पुगेको छैन नि त। हामीलाई उकालो हिँड्ने चाहिँ पर्ने रहेछ है। हेर्दा ल आम्मा क्राउड। हामी अझै पनि पुगेको छैनौँ है, किनभने एकदमै ट्राफिकले गर्दाखेरि यहाँनिर पुरा ट्राफिक छ, गाडी छिर्नै पाएको छैन। अपबाट अलिकति मात्रै डाउन जाने गाडी एकदमै क्राउडले गर्दा। अब चाहिँ हामी अलमोस्ट पुग्नु आँटेको छौँ यहाँनिर। यो चाहिँ इन्ट्री गेट हो। मम्पू बजारमा हामी आइपुग्यौँ यहाँनिर भर्खर। हामी यहाँदेखिको अझै कति, तर यस्तो साह्रो भिड छ यहाँनिर। आम्मामामा, यहाँ यस्तो साह्रो क्राउड छ यहाँनिर। तपाईँले यहाँ चाहिँ मम्पू बजार हो यो। यहाँबाट चाहिँ इन्ट्रेन्स हुँदो रहेछ। चाहिँ इन्ट्रेन्स भयो। अब फाइनली हामी आइपुग्यौँ यहाँनिर जहाँ भाषण भइरहेछ। हामी फाइनली आइपुग्यौँ यहाँनिर। यो चाहिँ मम्पू, यहाँको क्राउड यस्तो चाहिँ। Packet lunch.
पर्यटकहरूको लागि सुरु गरेका छौँ।
पेपरमा लिएर यो।
फ्री बनेको छ। यस्तै प्रकारले अब आजभोलि पुलको चर्चा हुन्छ, धेरै ठाउँमा पुलको चर्चा हुन्छ, तर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले पनि घाटसम्म जाने 4.5 किलोमिटर बाटो, अर्को छ भौतिया बालासरदेखि बालासर।
प्याकेट लन्च आयो, यहाँ सबैजना भिड भइरहेछ यहाँनिर। अब प्याकेट लन्च बाँड्नको निम्ति यहाँनिर। ए, प्याकेट लन्च चाहिँ आम्मा क्राउड यति साह्रो छ। खानाहरू प्याकेट लन्च वितरणमा क्राउड यति साह्रो छ हेर्नु त ल, दुई जग्गा।
जलाउनेको यो जुन चाहिँ एउटा सिस्टम थियो, त्यो सिस्टमबाट निस्केर हामी साहित्य, सङ्गीत सबै सबैलाई अँगालेर अगाडि बढेका छौँ। र अब तपाईँहरू समक्षमा फेरि एउटा सुन्दर नृत्य तपाईँहरू समक्षमा यहाँ राख्न गइरहेका छन् हाम्रा नानीहरू।
मखमली चोलीमाथि छड्के लायो भने कि, ए मखमली चोलीमाथि छड्के लायो हलेकी, रूपै सुन्दर मेरी आजु।
भाइलिनको प्रस्तुति दिन लागिरहेको छु र सबैजना आशा गर्दै मेरो भाइलिनको धुन सुनिदिनुहोस् भन्ने नम्र निवेदन गर्दछु।
आज चाहिँ हाम्रो यहाँनिर पाँचौँ फाउन्डेसन डे आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको। आज हामी यहाँनिर यहाँ हाम्रो
एकपल्ट जोरदार फेरि तालीले स्वागत गरिदिनुहोस्।
पार्टीका नेतृत्वहरू यहाँनिर यसरी गरिरहनु भएको छ उहाँहरूले।
म छोटो सानो भन्छु ल। यो नानी बजाउनु भाइलिन वादक मात्र होइन, भारतीय गोर्खा विद्यार्थी महासङ्घका अध्यक्ष विश्वास गुरुङज्यू, महासचिव भूपेन्द्र छेत्रीज्यूलाई पनि मञ्चस्थ भइदिने सविनय आग्रह गर्दछु। प्राथमिक शिक्षक सङ्गठनका अध्यक्ष शैलेन्द्र छेत्रीज्यू, साथै महासचिव मुन्ना पाखरिनज्यूलाई पनि म मञ्चस्थ भइदिने आग्रह गर्दछु। संयुक्त माध्यमिक शिक्षक सङ्गठनका अध्यक्ष जोन राई, सचिव सन्तोष खड्काज्यूलाई पनि म मञ्चस्थ भइदिने सादर आग्रह गर्दछु।
हिल तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अध्यक्ष जेबी तामाङज्यू साथै महासचिव भरत ठकुरीज्यूलाई पनि म मञ्चस्थ भइदिने सविनय आग्रह गरिरहेको छु। सिन्कोना लेबर युनियनका प्रमुख संयोजक कुणाल घिसिङज्यूलाई पनि म मञ्चस्थ भइदिने सविनय आग्रह गर्दछु। मलाई यहाँ लेखेको छ है, नाम चाहिँ दिएन। चालक महासङ्घका अध्यक्ष सचिव जो पनि हुनुहुन्छ, म उहाँलाई पनि मञ्चस्थ भइदिने सविनय आग्रह गर्दछु।
फाइनली अब चाहिँ यहाँबाट जाँदैछौँ, किनभने यहाँनिर सबै कुरो भइसक्यो।
अनि गोरुबजार महकुमा समितिबाट अध्यक्ष अनुप गुरुङ अनि सचिव अशोक छेत्री, उहाँहरूलाई पनि यहाँ मञ्चमा।
अझै पनि क्राउड यस्तो प्रकारको छ। ल हामी चाहिँ अब फर्केको है यहाँबाट। हाम्रो अब हामी बजार आइपुग्यौँ फाइनल्ली। बजारको यो चाहिँ गेटदेखि एक्जिट भइसकेको छौँ अहिले यहाँनिर।
दिँदैन मलाई फोन लगाऊ, म बात गर्छु भन्छ कि फोन लगाइदिनु पर्छ कि आफै बात गर्छ। तर कोर्टमा पनि उसले धेरै हेल्प गर्छ। उसले केही गर्दैन।
बिरालो हो कि बाघ हो यो, कन्फ्युज हुन्छ नि। ए साथीहरू, औँठे बाघ भन्ने जग्गामा आइपुग्न आँट्यो। यहाँ यो औँठे बाघ खै देखा त्यहाँ, खै कहाँ हो? दार्जिलिङमा पाउने औँठे बाघ आयो है ऊ। औँठे बाघ आउनु आँट्यो है, औँठे बाघ, औँठे बाघ। ल यो बाघ हेर्नुहोस् है ल तपाईँहरूले, यो त आमा औँठे बाघ हो।